Welcome back भनौँ कि welcome भनौँ दिजु। She is none other than Doctor Rashmi Pun. मलाई लाग्छ कि डक्टर रश्मि पुन भन्नु पनि अलिकति मिल्दैन जस्तो लाग्छ। मैले यतिवटा एपिसोड गर्दाखेरि चाहिँ सिकिसकेको छु कि oncologist, clinical oncologist Doctor Rashmi Pun. So welcome दिजु।
Thank you very much.
आजको हामीले let's learn with Sona Amatya जुन हाम्रो प्रोग्राम छ, त्यसमा आज हामी typically we gonna talk about lungs cancer.
हस्।
So lungs cancer सो लङ्स क्यान्सरको कुरा गर्दाखेरि चाहिँ what we would want is base, एकदम बेसिक हुन्छ नि, इभन सबैजनाले बुझ्ने खालेको।
basic information होइन।
हाम्रो क्वेसनर्सहरू पनि हाम्रो त्यस्तै छ। हजुरको एन्सर त डेफिनेटली त्यही नै हुन्छ, we all know. Lungs cancer भनेको चाहिँ के हो? यो लङ्स क्यान्सर के हो? कसरी डेभलप हुन्छ यो बडीमा?
हामीले अस्तिदेखि क्यान्सरको बारेमा त कुरा गर्दै आइरहेका छौँ। यहाँ लङमा पनि कस्तो भने एबनर्मल सेल्सहरू अत्याधिक मात्रामा बढेर जान्छ लङ्समा। त्यस कारणले लङ्सको विभिन्न भागहरूलाई एफेक्ट गरेपछि त्यो ट्युमर हुन्छ and this can be very harmful होइन, हेल्थलाई एकदम धेरै एफेक्ट गर्छ, किनभने बिरामीहरूलाई धेरै सास प्रश्वासका समस्याहरू यसले निम्त्याउँछ होइन। अनि यसमा चाहिँ बिरामीहरूले चाहिँ धेरै मात्रामा भन्ने अब समस्याहरू भनेपछि के के छ लक्षणहरू भन्ने नै सोध्नु होला।
सो फोक्सोको क्यान्सर।
फोक्सोको क्यान्सर।
फोक्सोको क्यान्सर, लङ्स is basically फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सर भन्ने बित्तिकै डेफिनेटली हामी श्वास प्रश्वासको मात्रै कुरा गर्छौँ। यो डेभलप चाहिँ कसरी हुन्छ लङ्स क्यान्सर?
अब यसमा पनि रिस्क फ्याक्टर्सहरू हुन्छन् होइन। यसले के के गराउँछ त भन्दाखेरि हामी सबैलाई थाहा भएकै कुरा हो, चुरोट नखाऊ, चुरोट नखाऊ भनेर सबैले
हामीले लास्ट एपिसोडमा पनि कुरा गरेको थियौँ।
चुरोट चाहिँ सबैभन्दा मेजर रिस्क फ्याक्टर हो है। अनि त्यसपछि चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङ होइन, जो चाहिँ खाँदैनन् तर त्यो एरियामा बसिरहन्छन् उनीहरू पनि रिस्कमा हुन्छन्।
सेकेन्ड ह्यान्ड।
हजुर। अनि अर्को चाहिँ एयर पल्युसन्सहरू, यति धेरै पल्युसन छ, जस्तै काठमाडौँमा पनि भने हेरौँ, अहिलेको परिप्रेक्ष्यमा हेऱ्यो भने one of the most polluted cities in the वर्ल्डमा आउँछ। यसमा चाहिँ यसको अब त्यसमा त्यो बाहेक केमिकल ह्याजर्ड्सहरू भयो होइन। कतिवटा मान्छेहरूको आफ्नो कामसँग रिलेटेड हुन्छ नि, जस्तै माइन वर्कर्सहरू, खानीमा काम गर्नेहरू भयो, इन्डस्ट्रिजमा काम गर्नेहरू भयो। अब अरूभन्दा पनि पोल्युसनमा सबैभन्दा एक्सपोज हुने त हामी को देख्छौँ? हाम्रो ट्राफिक पुलिसहरू होइन। उनीहरू चाहिँ कस्तो भने डिजलको यो डिजल्सहरूको जुन निस्किन्छ धुवा धुलोमा चाहिँ एकदमै धेरै एक्सपोज भइरहेका हुन्छन्, त्योहरू भयो। अनि environmental factors also play a role. त्यसमा चाहिँ राडोनको एक्सपोजर, एस्बेस्टसको एक्सपोजर अनि आर्सेनल्सहरू हुन्छन् होइन। यो सबै चिजहरूले चाहिँ लङ क्यान्सरको सम्भावनालाई चाहिँ एकदम बढाएर जान्छ।
ओके, सो लङ्स क्यान्सरको पनि टाइप्सहरू हुन्छन्। मैले हिजो हेरिरहेको थिएँ बिफोर डुइङ अ पडकास्ट। मलाई पनि एकदम phase 0, phase 1, phase 2A, phase 2B भनेर यत्रो धेरै मैले लङ्स क्यान्सरको हेरिरहेको थिएँ। सो यसको प्रकारहरू पनि हुन्छन् होला लङ्सको? कस्ता प्रकारहरू हुन्छन् लङ्सको? कति प्रकारका?
यसमा चाहिँ अब सरसरी हेर्दाखेरि, एकदम धेरै डिटेलमा जानु भन्दाखेरि पनि हामीले सरसरी हेर्दाखेरि चाहिँ हामीले यसलाई दुई भागमा विभाजन गरेका छौँ। यसमा चाहिँ हामीले कुन सेल टाइप हेर्छौँ होइन, कुन सेल टाइप अनुसार हामीले स्मल सेल लङ क्यान्सर र नन स्मल सेलमा, नन स्मल सेलमा पनि विभिन्न प्रकारहरू त्यसमा अझै विभाजन गरेको हुन्छ। त्यो चाहिँ मेजरली दुईवटा हुन्छ र स्टेजेसको कुरा गर्नुभए जस्तै गरेर स्टेज 1देखि स्टेज 4सम्म हुन्छ। 1, 2 भनेको इनिसियल स्टेजेसहरूको, थर्ड भनेको अलि फैलिएको होइन, अनि फोर्थ भनेको चाहिँ अरू ठाउँमा लङ्सलाई छोडेर रगतको माध्यमबाट अरू क्यान्सरमा जस्तै लङ्स क्यान्सरमा पनि अब फोक्सो, अर्को फोक्सो होइन, एउटा अफेक्टेड छ भने अर्को फोक्सोमा जाने, अनि त्यसपछि ब्रेनमा जाने, लिभरमा जाने, हड्डीमा जाने, अरू विभिन्न ठाउँहरूमा जानेहरू जुन स्प्रेड हुँदै जान्छ, त्यसलाई चाहिँ स्टेज 4 भन्छौँ।
त्यो लङ्सको पाइप, लङ्स
ब्रोन्कस, हजुर।
I don't know what you call it medical उसमा के।
धेरै जसो चाहिँ त्यहीँबाट नै सुरु हुन्छ।
सुरु हुने चाहिँ त्यहाँबाट हो।
हजुर।
सो मोस्ट कमन चाहिँ नेपालमा चाहिँ के छ?
मोस्ट कमन क्यान्सर्सहरूमा?
लङ्स क्यान्सरमा पनि मोस्ट कमनली
Squamous cell lung cancer, एडिनोकार्सिनोमाजहरू हुन्छ, डिफ्रेन्टहरू हुन्छ। यसमा चाहिँ अब अघि मैले विभाजन गरेकोमा नन स्मल सेलै बढ्ता देखिन्छ।
That is in wind pipe, no?
It starts there. यसमा चाहिँ main bronchus, right and left ब्रोन्कसहरू हुन्छ। It starts from there and then यसले अरू ठाउँहरूलाई अफेक्ट गर्दै जान्छ, लङ्सको विभिन्न भागहरूलाई। त्यसले त्यसपछि बिरामीहरूलाई सिम्टम्सहरू आउँदै जान्छ।
सो हजुरले अघि who are in the risk, को को हुन्छ त रिस्क फ्याक्टर्स, लङ्स क्यान्सरको रिस्क फ्याक्टर्समा हुनेहरू को को हुन्छन् भनेर हजुरले एक्सप्लेन गर्छ। So cigarette is seriously no no. मैले यो किन पनि भने मैले एकजना मैले चिनेको साथीको wife who has never smoked in her entire life, drink पनि गर्दैन थियो, she passed away at the age of 24, 25. So यो Yes, lungs cancer पछि बडीको धेरै पार्ट्सहरूमा फैलिएर उहाँको she is no more.
risk with lung cancer?
यो कसले, हुज रिस्क फ्याक्टर, कस्तो मान्छेले डेभलप गर्छ जस्तो लाग्छ हजुरलाई लङ्स क्यान्सर चाहिँ, या कस्तो मान्छेलाई?
Besides the risk factors, अघि मैले भने जस्तै गरेर मान्छेको शरीरको बनावट भनौँ न, जेनेटिक फ्याक्टरले पनि एकदम धेरै असर गर्छ नि त, होइन? कसैको परिवारमा छ, अब as you said, she was not smoking at all, होइन? अनि who was practicing a healthy lifestyle. मान्छेले भन्छ नि, मैले खाँदै खाएको छुइनँ अनि म एकदमै खानेकुराहरू पनि बाहिर खाँदिनँ, I make sure I eat at home, still I got cancer भन्ने पनि आउँछ नि। त्यो चाहिँ खालि मैले यो जुन रिस्क फ्याक्टर्सहरू भन्ने त्यसमा मात्र नभएर अब त्यो चाहिँ कस्तो भन्छ, यो स्मोकिङ इत्यादि त आफूले चेन्ज गर्न सकिने कुरा भयो नि त। इन्भाइरोमेन्टमा भएको कुरा त म चेन्ज गर्न सक्दिनँ, मलाई थाहा पनि हुँदैन। त्यसको एक्सपोजरले गरेर, पोल्युसनको एक्सपोजर गरेर आफ्नो जेनेटिक प्रिडिस्पोजिसन के छ त, त्यसले पनि एकदमै एफेक्ट गर्छ। अनफर्चुनेटली उहाँलाई अरू समस्याहरू यी समस्याहरूको कारणले गर्दाखेरि नै भयो होला, I mean, very early in life, होइन?
स्मोकर, जसले ड्रिङ्क गर्नुहुन्छ या पोल्युटेड सिटिजहरूमा बाहेक कसलाई लाग्न सक्छ यो लङ्स क्यान्सर, जुन जेनेटिक जसको हिस्ट्री छ फ्यामिलिजहरूमा बाहेक? Are there any extra factors जसले लङ्स क्यान्सर गराउँछ specially?
As I said, occupational ह्याजर्ड्सहरू, जसको मान्छेहरूको कामै यस्तो ठाउँमा हुन्छ, जस्तै चाहिँ केमिकल, कन्सटेन्ट केमिकल एक्सपोजर्सहरू, जस्तै इन्डस्ट्री वर्कर्सहरू भयो, माइन वर्कर्सहरू भयो, होइन? अनि इभन खेतमा काम गर्ने मान्छेहरू हुन्छन्, उनीहरूको चाहिँ यो चाहिँ ऱ्याडोन आइराख्ने हुने रहेछ। अनि त्यस कारणले गर्दाखेरि एक्सपोजर्सहरू, होइन, त्यसले गर्दाखेरि अनि they also deal with lots of chemicals नि त, होइन? पेस्टिसाइड्स इत्यादि, तिनीहरूको भेपर्सहरू इभ्यापोरेट त भइहाल्छ नि त। त्यसले गर्दाखेरि पनि they will be inhaling. As a result यसलाई त लङलाई अफेक्ट गर्छ। पहिला त लङलाई यसले अलिकति म्युटेसन, अलिक चेन्जेसहरू ल्याउँछ, अनि त्यसमा क्रोनिक समस्या हुँदै जान्छ, अनि इभेन्चुली त्यसलाई लङ क्यान्सरमा परिणत हुनसक्छ। अब त्योभन्दा पहिला त रेस्पिरेटरी प्रब्लम्सहरू त थुप्रै ल्याउन सक्छ।
सास फेर्न गाह्रो।
हो, सास फेर्न गाह्रो, सास प्रश्वासमा गाह्रो हुने, अनि खोकी लाग्ने, जो चाहिँ सन्चो नहुने खोकीहरू हुन्छन्, होइन? अनि र बिरामीहरूको छाती दुख्ने, अब हिन्डुल गर्दाखेरि पहिला त्यही ठाउँ सजिलैसँग पुगिन्थ्यो हिँडेर, अहिले दम बढ्ने, होइन? खान मन नलाग्ने, तौल घट्दै जाने, अनि त्यस्तै समस्याहरू, अनि एकदम छिटो छिटो इन्फेक्सन, छातीको इन्फेक्सन भइरहने, त्यस्तोहरू भएर जान
सो छातीको इन्फेक्सन भन्ने बित्तिकै चेस्ट आउँछ होला।
चेस्ट आउँछ।
So how is it connected to lungs? यो फोक्सो र मुटु त डिफ्रेन्ट होला नि त।
हामी छातीकै कुरा गरिराखेको छौँ। कुनै पनि मान्छेलाई जुन छातीको सास प्रश्वासको समस्या हुन्छ, लङ्सको समस्या हुन्छ, क्यान्सर चाहिँ कस्तो हुन्छ भने अब लङ टर्म कुनै पनि समस्या भइराख्यो, केमिकलसँग एक्सपोज भइराख्यो भने त्यसले त हाम्रो लङ्सको सेल्सहरूलाई अफेक्ट गर्दै जान्छ, अनि त्यसैमा चेन्जेस, म्युटेसन भएर त्यसैमा चेन्जेस हुने हो। त्यस्तै गरेर सास प्रश्वासको समस्या भइरहने मान्छेहरूलाई पनि उहाँहरूलाई त जति बेला पनि इन्फेक्सन त भइरहन्छ, सास प्रश्वासमा समस्या भइरहने कारणले गर्दाखेरि उहाँको लङ रनमा, लामो समयमा त्यो क्रोनिक इन्फेक्सन चाहिँ पछि गएर परिणत हुन सक्छ। त्यो मात्र नभएर त्यसले मुटुको समस्याहरू पनि निम्त्याउन सक्छ।
सो मैले चाहिँ लाइक छातीको इन्फेक्सन भयो भन्दाखेरि चाहिँ के बुझिरहेको थियो भने they were talking about heart भन्थे। सो छातीको इन्फेक्सन भनेपछि
छाती डेफिनेटली is heart अनि
सो लङ्सको नै इन्फेक्सन भयो, फोक्सोको इन्फेक्सन भयो त्यसलाई। ओके, सो अब हजुरले जुन स्पेसली लङ्स क्यान्सर भन्ने बित्तिकै we can not untouch smoking. स्मोकिङले चाहिँ कसरी लिड गर्छ लङ्स क्यान्सरलाई? किनभने अहिले विश्वको डेटा हेर्दाखेरि पनि इभन सिगरेट प्याकेट्सहरूमा पनि कस्तो एकदमै डरलाग्दो फोक्सोको फोटोग्राफ्सहरू राखेका हुन्छन्। त्यो पुरै फोक्सोको त कुनै कुन चाहिँको देखाएको थिएँ मैले, एउटा त एउटा टुक्रा नै थिएन, त्यस्तो खालेको पिक्चर्सहरू देखाउँदा देखाउँदै पनि ग्रोइङ स्टेजमा छ, स्मोकर्सहरूको नम्बर्सहरू एकदमै ग्रोइङ यसमा छ। How does smoking lead to the lungs cancer? सायद हाम्रो पडकास्ट हेरेर कतिजनालाई इन्सपिरेसन आउला कि no, I'm gonna quit smoking भन्ने।
हाम्रो गोल पनि त त्यही हो, होइन? सबैभन्दा कुरा त अब लङ क्यान्सर चाहिँ ग्लोबली सबैभन्दा धेरै देखिने क्यान्सर हो। त्यसै गरी नेपालमा पनि सबैभन्दा मेल र फिमेल दुइटालाई हेर्दाखेरि सबैभन्दा देखिने, धेरै देखिने क्यान्सर चाहिँ, इन्सिडेन्स भएको क्यान्सर चाहिँ लङ क्यान्सरै हो, होइन? यसमा हाम्रो तथ्याङ्कमा अलमोस्ट 20,000 to 21,000 नयाँ cases of lung cancer diagnose हुन्छ एभ्री इयर, होइन? अनि त्यसबाट पनि अलमोस्ट 13,600 something चाहिँ they die with lung cancer। भनेपछि हाम्रोमा त त्यो त रेजिस्टर्ड नम्बर्सहरू मात्र भयो नि त, त्यो नथाहा पाएको त कति होला, होइन? डिस्पाइट that, होइन, तपाईँले अघि भन्नुभयो जस्तै लङ क्यान्सरको के अरे यो सिगरेटमा त्यत्रो फोक्सोको क्यान्सर हुने डर छ भनेर देखाउँदा देखाउँदै पनि हामी स्मोकिङ गर्न छाड्दैनौँ। त्यसले त के इन्डिकेट गरिरहेछ भने तिमीले खाइरहेछौ तर यो चाहिँ एकदमै तिम्रो लागि भेरी भेरी डेट्रिमेन्टल छ नि त, यो स्वास्थ्यको लागि कति पनि ठिक छैन, यसले त क्यान्सर, फोक्सोको क्यान्सर गराउन सक्छ भनेर देखाएको सङ्केत हो। तर हामी किन खान्छौँ त भन्दाखेरि र केले गर्दाखेरि क्यान्सर हुन्छ त सिगरेटमा भन्दाखेरि कस्तो छ भने जुन हामीले सोच्छौँ कि क्यान्सर के अरे सिगरेटमा निकोटिन हुन्छ अनि त्यसले क्यान्सर गराउँछ भनेर, खास त्यो होइन। निकोटिनले चाहिँ खाउँ खाउँ गर्ने लत जुन छ नि, एडिक्सन, त्यसलाई चाहिँ निकोटिनले गर्छ।
एडिक्सन,
That's why एउटा खाएपछि अर्को खानु मन लाग्ने हुने, and then you become a chain smoker. त्यो चाहिँ निकोटिनले गर्छ। तर क्यान्सर चाहिँ त्यसमा अर्को एउटा केमिकल हुन्छ, त्यसलाई
टार्ट
पोलिसाइक्लिक एक्रिलिक हाइड्रोकार्बन्स भन्छ क्या सायद। त्यो केमिकलले चाहिँ क्यान्सर गराउँछ। त्यसले चाहिँ सेल्सहरूमा, लङ्सको सेल्सहरूमा यसले एफेक्ट गर्छ, बिस्तारै यसले म्युटेसन गराउँछ, होइन? डिएनए म्युटेट भएपछि नै क्यान्सर हुने हो। यसले then it starts to act abnormally. अहिले अब त्यसपछि सेल्सहरू बढा बढै हुन्छ, रोकिँदै रोकिँदै ट्युमर हुन्छ। त्यस कारणले so it is this chemical which causes cancer due to smoking, not nicotine. So यही यो क्विट गर्न सक्यौँ भने चाहिँ हेल्थको लागि एकदमै फाइदा हुन्छ।
So to all the smokers who smokes, यो केमिकलले चाहिँ क्यान्सर सेल्सहरू डेभलप गर्ने एकदमै धेरै प्रबल सम्भावना छ। सो
पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स हो।
पिएच
पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स त्यसमा हुन्छ, त्यसले गर्दाखेरि हामी
त्यो सिगरेटमा हुन्छ, सबैजना सिगरेट जो जसले स्मोक गरिराख्नु भएको छ उहाँहरूले चाहिँ छोड्नु पर्यो।
छोड्नै पर्यो।
ए निकोटिन इन्टेक त हो नि, अलिकति ऊ हुन्छ, टेन्सन भयो बेला खायो भन्नु पाएन।
हो नि, त्यसैले लत चियामा पनि त त्यही हो नि त, निकोटिन हुन्छ, होइन? अनि त्यस कारण हामीले क्याफिन किन खान्छ त्यही हो, त्यसले पनि त चिया खाने मान्छे चाहिँ चिया खाउँ खाउँ जस्तो लाग्छ। जस्तो मलाई कति बजेपछि चिया खाउन मन लाग्छ, त्यो पनि निको
सो यो जुन हजुरको स्मोकर्सहरूको कुरा गरिरहेको छौँ हामी, अब धेरै देख्छौँ हामी, if I am not a smoker and my friend is a smoker, अब एउटै रुममा बस्छौँ, सेकेन्ड ह्यान्ड स्मोकर्सको क्याटेगोरीमा पर्छन् होला। सो उहाँहरूको हेल्थ कतिको अफेक्ट हुन्छ? अब उहाँहरूले त चुरोट पनि नखाने बिचरा, खाने मान्छेलाई त
हुन्छ नि त। त्यसैले त हामीले यति धेरै मान्छेहरूलाई देख्छौँ नि त। धेरै मान्छेहरूलाई चाहिँ हामीले सेकेन्डरी यो एक्सपोजर जुन भएको छ, सेकेन्ड ह्यान्ड स्मोकिङको एक्सपोजर भएको छ, उहाँहरूलाई क्यान्सर भएको धेरै देखिन्छ, किनभने परिवारमा खान्छ अनि त्यो उहाँहरूलाई त कन्सटेन्टली एक्सपोज भइरहेको छ नि त। उहाँलाई त त्यो वातावरणमा सधैँ भइरहन्छ, आफूले नखाएर त के भएर अर्काले खाइदिइरहेछ र उहाँको हेल्थलाई अब उहाँलाई भनेपछि मैले खान्छु र मेरो श्रीमानले खानु हुँदैन भने सपोज, र उहाँले नखाएपछि उहाँको शरीर कति बलियो छ, उहाँको जेनेटिक प्रिडिस्पोजिसन कस्तो छ, त्यसमा पनि धेरै हुन्छ कि खाने बित्तिकै भइहाल्छ भन्ने होइन, तर तपाईँले त्यो परिवारको एउटा सदस्यले रिस्कमा राखिरहनु भएको छ।
एक्ज्याक्टली।
होइन?
सो यो सिगरेट स्मोकिङ आजकल एकदम स्पेसली यङ्स्टर्सहरूमा भेपिङ एकदमै धेरै भन्छ नि, कुल स्टेटमेन्ट जस्तो गरेर युज गर्छन् आजकल, स्पेसली यङ्स्टर्सहरूको। सो भेपिङले पनि can it lead to lung cancer?
भेपिङमा र सिगरेटमा अलिक के फरक छ भने भेपिङ is harmful, तर अहिलेको डेटाजहरू आइसकेका छैन कि क्यान्सरै कज गरिसकेको छ भनेर। It definitely affects your छातीलाई, लङ्सलाई अफेक्ट गर्ने हुन्छ, ब्रेनलाई अफेक्ट गर्ने हुन्छ, मुटुलाई अफेक्ट गर्ने हुन्छ लङ टर्म खाँदै गएपछि, होइन? र यसमा चाहिँ अघि मैले सिगरेटमा चाहिँ there is a chemical, एउटा केमिकल छ जसले गर्दाखेरि हुन्छ भनेर, तर यसमा चाहिँ निकोटिन छ, फ्लेभर्स छ, होइन? त्यसमा त्यो राखेपछि त्यो भेपराइज हुन्छ नि त त्यो लिक्विड, अनि त्यो चाहिँ मान्छेले लिन्छन्, त्यसमा चाहिँ निकोटिन छ, त्यसले एडिक्सन बढाउँछ र सर्टेन छातीको फोक्सोको समस्याहरू चाहिँ डेफिनेटली ल्याउँछ। तर अब अहिले क्यान्सरै त रिस्कमा चाहिँ डेफिनेटली राखिरहेको हुन्छ। कुनै पनि चिज लामो समयसम्म गरिराख्यो भने त त्यसैले त समस्याहरू निम्त्याउने हो। त्यस कारणले गर्दाखेरि अहिले ठ्याक्कै भन्नु पर्दाखेरि डेटाजहरू आइपुगिसकेका छैन।
अब यो सिगरेट र लङ्स क्यान्सर भनेपछि त प्यारलल जान्छ जस्तो लाग्छ हामीलाई, होइन?
हजुर।
यो कसरी थाहा हुन्छ कि मलाई लङ्स क्यान्सर भएको छ या लङ्समा प्रब्लम भइरहेछ, लङ्स क्यान्सर भन्ने? What are the signs? जस्तो एकदमै धेरै कफ गरिरहेको हुन्छ नि, अब कसैको खकारमा रगत आयो भने, पहिला पहिला बच्चा बेलामा याद आउँछ कि कहिलेकाहीँ अब एकदम गाह्रो भइरहेको हुन्छ नि, अब इभन नोजबाट पनि ब्लिडिङहरू हुने, त्यस्तो हुँदाखेरि अब बच्चा बच्चामा त्यो फिल्म हेर्ने बानी हुन्छ नि, अँ तिमीलाई त क्यान्सर भयो भन्ने त्यो खालिको हाम्रो ब्रटअप छ नि त, होइन? सो के हुन्छ त साइन हजुरको, what are the signs of lungs cancer?
के भन्न चाहन्छु भने कुनै पनि समस्या महिना दिनभन्दा बढी छ र उपचार गर्दाखेरि पनि समस्या रहिरहन्छ भने चाहिँ हामी एकचोटि डक्टरकोमा राम्रोसँग देखाउनु जरुरी छ। अब लङ क्यान्सरको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा पहिला त निको नहुने खोकी, होइन, त्यो सुक्खा खोकी पनि हुन, फुक्का खोकी स्पेसली ड्राई कफ पनि हुनसक्छ।
ड्राई कफ,
खोकीमा रगत मिसिएको, खकारमा रगत मिसिएर पनि आउन सक्छ है। अनि छाती दुख्ने, दम बढ्ने, बिरामीलाई तौल घट्दै जाने, खान मन नलाग्ने, अर्को कुरा ज्वरोहरू पनि आउन सक्छ, होइन। अनि यो समस्याहरू बढ्दै जान्छ, होइन। अनि त्यस कारणले गर्दाखेरि यी समस्याहरू देखिराखेको कन्डिसनमा चाहिँ हामीले चाहिँ डक्टरकोमा जानुपर्ने हुन्छ। तर यो जुन यो समस्याहरू भन्दा भन्दै म अर्को के जोड्न चाहेँ भने यो समस्याहरू त हामी त टिबीमा पनि त यस्तै समस्याहरू हुन्छ नि, क्षयरोगमा। त्यस कारणले गर्दा
टपिक निकालिहाल्छु that I was मेरो ब्याक अफ हेडमा त्यही लागिरहेको थियो।
क्षयरोगमा पनि त्यस्तै हुने हुँदाखेरि चाहिँ धेरैजसो बिरामीहरू जुन हाम्रोमा आउँछ, एकचोटि टिबीको ट्रिटमेन्ट पाइसकेका हुन्छन् कि, तर औषधि खाँदा खाँदै पनि टिबी भयो भने त ठ्याक्कै कम भइहाल्छ नि, तर औषधि खाँदा खाँदै पनि कम नभएको कारणले गर्दाखेरि चाहिँ फेरि हाम्रोमा आइपुग्छन्। त्यस कारणले गर्दाखेरि यी समस्याहरू जुन मैले भने, अरू समस्यासँग पनि मिल्दोजुल्दो चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि गाह्रो छ डिटेक्ट गर्नको लागि। तर अहिले प्रविधिहरू छन् र ठिक ठाउँमा जानु पर्यो र ठिक प्रकारको इन्भेस्टिगेसन्सहरू हुनु पर्यो।
Correct me if I'm wrong हजुर, कि यो लङ्स क्यान्सर भएको मान्छेहरूलाई एकदम धेरै टायर्डनेस हुने,
कमजोरीपन धेरै
हुने, एकदमै सास फेर्दाखेरि एकदम ब्रेथलेस हुन्छ नि, त्यस्तो खालेको हुने एकदमै धेरै, यो these are also the symptom?
Yes, हो। अघि मैले भने थिएँ, थकाइ धेरै लाग्ने, सास फेर्न गाह्रो हुने चाहिँ यसका सिम्टम्सहरू हुन्। किनभने अब फोक्सोमा नै ट्युमर आइरहेको छ भने त त्यो सास प्रश्वासको धेरै नलीहरू हुन्छन्, त्यसलाई त प्रेसर इफेक्ट त भइरहेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो सास प्रश्वासमा दम बढ्ने, विजहरू आउने हुन्छ, कुही कुही आवाजहरू आउने होइन, अब दुई स्टेप हिँड्दाखेरि पनि गाह्रो हुने हुँदै जान्छ। अब पछि पछिको स्टेटमा चाहिँ अब समस्याहरू बढ्दै जाँदाखेरि त अब अरू समस्याहरू, फोक्सोमा पानी आउने होइन, अनि अरू ठाउँ, अरू अर्गन्सहरूमा सर्यो भने झन् त्यससँग रिलेटेड समस्याहरू पनि आउँदै जान्छ।
फोक्सोमा पानी भरेको, is it called pneumonia?
अब फोक्सोमा पानी चाहिँ विभिन्न कारणले भरिन्छ। एउटा ट्युबरकुलोसिसमा भरिन्छ, इन्फेक्सन्सहरूमा, निमोनियासहरूमा पनि भरिन्छ, त्यस्तै गरेर फैलिएको स्थितिमा क्यान्सरमा पनि भरिन्छ।
Okay, so cancer, as of lungs क्यान्सरमा यस्तो यस्तो खालेको आफैले प्रिकसन्स लिने या मैले यसरी थाहा पाउँछु कि भन्ने चाहिँ केही पनि वे आउटहरू छैनन्?
छन्। प्रिकसन त आफूले सिगरेट नखाने नै प्रिकसन भयो होइन। अब मेन कुरा त्यो चाहिँ लाइफस्टाइलको कुरा। त्यसमाथि समस्याहरू छ नि, अब खोकी लाग्यो, मलाई सन्चो भइरहेको छैन होइन, थकान धेरै छ, केही राम्रै खाइरहेको छु तर वेट लुज भइरहेछ होइन, खकारमा रगत आयो, त्यो अहिलेको सिम्टम्सहरू जुन भने, यी सिम्टम्सहरू छन् भने चाहिँ डक्टरकोमा परामर्श गर्न चाहिँ एकदमै जरुरी छ।
सो अर्ली डिटेक्सनको लागि केही लङ्स क्यान्सरको एकदमै थर्ड फोर्थ स्टेज पुग्नुभन्दा अगाडि नै डिटेक्सन भनेको यही नै हो। यो यी मात्रै हुन् कि अरू पनि केही पनि सिम्टम्सहरू हुन्छन्? या कति मान्छेहरूले मैले यो भने सुनेको छु कि मलाई त केही पनि हुँदैन थियो, एकदमै healthy life, all of a sudden lungs क्यान्सरको fourth stage भयो। अस्ति भर्खर पनि एउटा अङ्कलको कुरा भइरहेको थियो, कहाँ अस्ट्रेलिया जानुभएको थियो अरे, त्यसपछि नेपाल आउनुभयो अरे, क्यान्सर भनेर इन्डिया गएर एक हप्तामा नै हिज नो मोर भन्ने कुराहरू आए। सो सिम्टम्सहरू नहुने हो कि मान्छेहरूले त्यसलाई केही हुँदैन भनेर ओभरलुक गर्ने हो यो?
सिम्टम्स त शरीरले डेफिनेटली दिन्छ कि, तर मान्छेहरूले नै वास्ता नगर्ने हो। त्यसको लागि आफूलाई समस्याहरू अलिअलि हुँदाखेरि नै जाने। अब यसमा भनेर अर्ली डिटेक्सन भनेर क्यान्सर, लङ क्यान्सरमा चाहिँ केटी मान्छेलाई हुने पाठेघरको मुखको क्यान्सरमा जुन प्याप्समियर गरिन्छ र ब्रेस्ट क्यान्सरमा जुन म्यामोग्राफी गरिन्छ, त्यसरी रुटिनली चाहिँ गरिँदैन होइन। सिम्टम्सहरू आएका छन्, परिवारमा कसैलाई क्यान्सर छ वा उहाँको हिस्ट्री कुनै छ, पहिला बिरामीको हिस्ट्री हुन्छ नि, पहिला कुनै समस्याले गरेर रेडिएसन पाएका छन् होइन, अब त्यस्तै ठाउँको हिस्ट्री सुन्यो, अब कुनै एक्सपोज केमिकलमा कन्सटेन्टली एक्सपोज भइरहेको, यी कुराहरूले गऱ्यो भने चाहिँ डक्टर्सहरूले चाहिँ स्क्रिनिङ भनेर चाहिँ हामीले चेस्ट एक्सरे, एउटा छातीको एक्सरे गर्ने गर्छौँ र लो डोज, धेरै नै शङ्का छ भने चाहिँ लो डोज सिटी भनेर गर्ने गर्छौँ। जो चाहिँ हेभी स्मोकर छन् होइन, उनीहरूले चाहिँ क्यान्सर छ कि भनेर स्क्रिनिङ गर्न चाहन्छु भन्नुभयो भने चाहिँ हामी यो टेस्टहरू गर्छौँ। तर रुटिनली चाहिँ लङ क्यान्सरको स्क्रिनिङ भनेर चाहिँ हामी भन्दैनौँ। हामीले चाहिँ जोड चाहिँ हामीले साइन्स एन्ड सिम्टम्स, यो समस्या भयो भने चाहिँ डक्टरकोमा आउनु ढिला नगर्नुहोस् भनेर चाहिँ हामी भन्ने गर्दछौँ।
सो यो अर्ली डिटेक्सनको लागि स्क्रिनिङ प्रोसेस नेपालमा त्यस्तो छैन?
नेपालमा मात्र नभएर अरूमा पनि डिपेन्डिङ अन the history, पेसेन्टको हिस्ट्री, पेसेन्टको सबै कुरा बुझेर मात्र हामीले गर्छौँ। तर स्क्रिनिङ गर्नु पऱ्यो भने चाहिँ हामीले यो चेस्ट एक्सरे र low dose CT scan of the chest गर्छौँ।
सो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि नेपालमा यस्तो स्क्रिनिङ प्रोग्राम्सहरू छन् कि छैनन्?
अब हामीले जुन मासमा ब्रेस्ट र सर्भिक्सको गर्छौँ त्यसरी छैन, तर इन्डिभिजुअल उसमा उहाँको बिरामीको सबै कुरा बुझेर चाहिँ गरिन्छ।
सो नेपाल गभर्मेन्टको पनि यस्तो स्क्रिनिङ प्रोग्राम्स एज सच चाहिँ छैन नेपालमा?
छैन।
ओके, सो मलाई
स्क्रिनिङ प्रोग्राम भनेर अरू ठाउँमा पनि छैन, अरू विदेशहरूमा पनि स्क्रिनिङ प्रोग्राम भनेर यो रेगुलर रुटिनली गर्नुपर्छ भन्ने चाहिँ छैन।
ओके, सो स्क्रिनिङको कुरा गर्दाखेरि हामीले प्रोग्राम छैन, इन्डिभिजुअल जाने कुराहरू त हामीले यो this is very clear. So त्यो स्क्रिनिङ गर्दाखेरि लङ्स क्यान्सर अर्ली डिटेक्ट गर्ने केही कुराहरू छन् केही? कसरी, like are there any processes जहाँ यो अर्ली डिटेक्ट हुन्छ स्क्रिनिङ प्रोसेसबाट?
अर्ली सिम्टम्स चाहिँ आफूले नै सिम्टम्स थाहा पाउनु पर्यो।
So generally when you have कफमा blood देख्यो, एकदमै धेरै भयो भने
If you are a smoker, होइन, तपाईँ स्मोकिङ गर्नुहुन्छ, सिम्टम्सहरू देखियो जसमा चाहिँ खोकी लाग्यो, सन्चो भइरहेको छैन, दम पनि बढिराखेको छ, खकारमा रगत आयो वा नआउन पनि सक्छ। सबै मैले भनेका सिम्टम्सहरू सबै वान आफ्टर अनदर भन्ने होइन, कुनै हुन सक्छन्, कुनै हुन सक्दैन। तर आफूलाई केही समस्या अनि विकनेस बढी हुन्छ, दुब्लाउँदै जान्छ, होइन, यी सिम्टम्सहरू छ भने चाहिँ डक्टरकोमा समयमै पुग्यौँ भने चाहिँ लङ क्यान्सरको हामी डक्टरकोमा पुग्यौँ भने चाहिँ when it is still treatable र क्योरेबल छ भने डक्टरले पनि
केही गर्न
सक्नुहुन्छ, नत्र भए त हामीलाई पनि गाह्रो हुन्छ नि त ट्रिटमेन्ट गर्नको लागि। गर्न त गरिन्छ, तर हाम्रो intention of treatment will be different. हामीले अर्ली स्टेजमा थाहा पाएको बिरामीहरूलाई चाहिँ सन्चो हुने हिसाबले गर्छौँ। भर्खरै लङ्सको कुनै भागमा मात्र देखेको छ भने सर्जरी पनि हुन्छ, होइन? तर फैलेको स्थितिमा त हामीले बिरामीलाई त समय लम्ब्याउने, बिरामीलाई सजिलो कसरी बनाउने भनेर प्यालेटिभ ट्रिटमेन्ट मात्र गर्छौँ।
सो अघि पनि हजुरले जुन कुराहरू भन्छु कि लङ्स क्यान्सरमा डेटाको कुरा गर्दाखेरि out of 21,000 13,600 त डेथ हुन्छ। यसको रिजन अर्ली स्क्रिनिङ नभएरै त होला?
अर्ली स्क्रिनिङ नभएर, अवेरनेस नभएर, आफूलाई याद नगरेर, होइन? Smoking is a risk factor, major risk factors, and most of the बिरामीहरू जो आउँछन्, उनीहरूले स्मोकिङको हिस्ट्री दिन्छै दिन्छ कि धेरै जसोले चाहिँ दिन्छ।
यो जति पनि सिम्टम्सहरू छन्, ट्युबरक्लोसिसको एडभोकेसी पनि एकदमै धेरै छ, ट्युबरक्लोसिस सेन्टर पनि छ, they very very much active, एकदम प्रोएक्टिभली काम पनि गरिरहेको छ, होइन? यो जति सिम्टम्सहरू ट्युबरक्लोसिससँगै म्याच हुन्छ, सो पिपल थिङ्क कि ट्युबरक्लोसिस हो, क्यान्सरसम्म जाँदैन, त्यही भएर is that a reason why एकदम अर्ली डिटेक्सन यो स्क्रिनिङ प्रोसेसहरूमा हामीलाई गाह्रो परिरहेको?
बिरामी नै डक्टरकोमा समयमा पुग्दैन कि। अब यदि डक्टरमा यो समस्याहरू भएर ट्युबरकुलोसिसै हो भनेर पुगिहाले पनि डक्टरले त क्यान्सरलाई त यदि ट्युबरकुलोसिसलाई फर्स्ट डायग्नोसिस राख्नु भएछ, दोस्रोमा त क्यान्सरै त राख्नुहुन्छ, होइन? तर कस्तो हुन्छ भने बिरामीहरू नै ढिला स्टेटमा पुग्दिने, त्यसले गर्दाखेरि उपचारमा ढिला भएपछि यसले के गर्छ त, हाम्रो मृत्युदर बढाइराख्छ नि त। त्यस कारणले गर्दाखेरि बिरामीहरू नै यसको अर्ली डिटेक्सन हुन नसकेको कारण बिरामी अवेर छैनन्, उनीहरूलाई जनचेतना छैन कि म यो हुँदा ए इन्फेक्सन त हो नि, निमोनिया हो, ठिक भइहाल्छ, डक्टरकोमा जाँदैनन्, बरु त्यो क्लिनिक, त्यो औषधि बेच्ने फार्मेसिजहरूमा गएर मलाई यस्तो भएको छ, औषधि दिनुहोस् त भनेर त्यहीँबाट खाने कारणहरूले हाम्रो नेपालमा चाहिँ धेरै समस्याहरू चाहिँ त्यसले पनि हो कि, होइन? किनभने सबै अब कतिवटा बिरामीहरू खाइराख्यो, औषधि खाइराखेको, अनि त्यसपछि कम भएन, फेरि एक दुई दिनपछि इन्फेक्सन भयो, फेरि निमोनिया, धेरै चाहिँ मलाई निमोनिया भएको थियो, औषधि खाएर थियो, फेरि भइराख्यो भन्ने हिस्ट्री त्यस्तो पनि लिएर आउँछन्। त्यस कारणले गर्दाखेरि राइट ठाउँमा गयो भने त डेफिनेटली छिटै थाहा पाउन सकिन्थ्यो, होइन? अब अर्को चाहिँ हेल्थ, हाम्रो जियोग्राफिक डिस्ट्रिब्युसनले कस्तो छ भने चाहिँ कति हेल्थ एक्सेसै छैन, त्यस कारणले पनि बिरामी समस्या भए पनि घरैमै बसिरहने हुन्छन्। अब कहाँ जाने? त्यस कारणले गर्दा एउटा छातीको एक्सरे गर्ने ठाउँ त छैन, अनि त्यसपछि त बिरामीलाई त गाह्रो भएपछि मात्र सहर झर्ने।
सो बेसिकली मैले बुझेको अहिलेसम्म कि लङ्सको रेगुलर चेकअप गर्नुपर्छ राइट? र यसको बेनिफिट्सहरू हुन्छन्, अफकोर्स बेनिफिट्स।
स्क्रिनिङ टेस्ट वा कुनै पनि टेस्टहरूको त
Without me having any sort of symptoms, is it beneficial that I go for
Regular health checkup is important. अब म स्पेसिफिकली लङ्सै भनेर गए पनि भयो, होइन? I'm a smoker. अब स्मोक गर्ने मान्छेहरूले चाहिँ भन्नु पऱ्यो कि म स्मोक गर्छु र मलाई मेरो लङ्स कस्तो छ भनेर हेल्थ चेकअप गर्न आएको। रेगुलर चेकअप गर्दाखेरि हामीले हरेक वर्ष जुन चेकअपहरू गर्छौँ, त्यो चेकअपहरूमा त हाम्रो सबै ब्लड टेस्टदेखि लिएर एक्सरेदेखि लिएर अल्ट्रासाउन्डदेखि लिएर सबै आउँछ नि त। र यो छिट्टै थाहा पायो भने चाहिँ, यदि समस्या देखिहाल्यो भने त छिट्टै थाहा पाइन्छ। छिट्टै थाहा पायो भने चाहिँ क्योरेबल र ट्रिटेबल स्टेटमा थाहा पाइन्छ। त्यसले गर्दाखेरि रेगुलर चेकअपहरू वा whatever you say, if you say it is a screening test for yourself भने पनि यो चाहिँ definitely it is beneficial.
Okay, so हामीले यो जुन रिस्कको कुरा गऱ्यौँ, स्मोकिङ बाहेक लङ्स क्यान्सर रिड्युस गर्नको लागि प्रिकसन्सहरू के के दिनुपर्छ हजुरको? Cigarette is a no no. त्यसपछि
फर्स्टमै सिगरेट भयो। सेकेन्डमा चाहिँ पल्युसनको लागि हामीले we wear a mask, होइन? अनि आफ्नो एक्सपोजरलाई कम बढाउनु पर्यो, होइन? अब जुन कम्पनीजहरू छ, जो इन्डस्ट्रिजहरू छ, जसको चाहिँ वर्कर्सहरू चाहिँ यस्तो केमिकल्सहरूसँग एक्सपोज भइरहेका छन् भनेर पनि उनीहरूलाई चाहिँ स्क्रिनिङ गर्न चाहिँ आवश्यक छ कि तपाईँले अघि भन्नुभएको थियो नि, स्क्रिनिङ कस्तो व्यक्तिलाई गर्ने र कस्तो भने चाहिँ अब माइन वर्कर्सहरू, कोल वर्कर्सहरू, इन्डस्ट्रियल वर्कर्सहरूलाई चाहिँ मेरो विचारमा, होइन, अब उनीहरूलाई चाहिँ यो स्क्रिनिङ टेस्टहरू वा स्क्रिनिङ प्रोग्राम्सहरू चाहिँ फर लङ्स चाहिँ गर्नु एकदम इम्पोर्टेन्ट छ, किनभने उनीहरूलाई त यो केमिकल्सले गरेर because it is a occupational hazard भयो नि त, होइन? सो त्यो इन्डस्ट्रिजहरूले चाहिँ they should
6 months या एक वर्ष एकचोटि त आफ्नो इम्प्लोइजहरूको स्क्रिनिङ टेस्ट चाहिँ गराउनु पर्ने हो। त्यस्तो खालेको प्रावधानहरू नेपाल गभर्मेन्टमा छ कि छैन? किनभने I know in lot of countries जहाँ यो यस्तो खालेको स्पेसली इन्डस्ट्रिजहरूमा चाहिँ they send their employees for test. Even हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति खाडी मुलुकहरू जानुहुन्छ नि, उहाँहरूको टाइम एन्ड अगेन मेडिकल टेस्टहरू हुन्छ, जति पनि यहाँबाट बाहिर विदेश काम गर्न गएका हुन्छन्। नेपालमा चाहिँ त्यस्तो कुनै पनि रुल्स एन्ड
रेगुलेसन मैले थाहा पाए अनुसार छैन।
सो अब हामीले नर्मली भनिहाल्यौँ कि लाइफस्टाइलको कुरा गर्दाखेरि कस्तो खालेको लाइफस्टाइल भयो भने we can prevent lungs cancer in some way? अब हामी जस्तो काठमाडौँमा बस्ने मान्छेलाई जस्तो पोल्युसन नगर, अब पोल्युसनको कुरा गर्दाखेरि कार्बनको एकदमै धेरै कार्बन एक्जस्टै गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको सुनिएको छ काठमाडौँमा। सो मास्क लगाएर मात्रै यसले त्यो कुराहरू प्रिभेन्ट गर्छ र हाम्रो नर्मली लङ्स क्यान्सरको लागि ल हाम्रो जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ ओके, यस्तो खालेको मेरो लाइफस्टाइल भयो भने चाहिँ म चाहिँ बच्न सक्छु है भन्ने चाहिँ टिप्सहरू चाहिँ हजुर।
कुरा चाहिँ सबैभन्दा मेन कुरा चाहिँ स्मोकिङै हो। स्मोकिङ नगरेको खण्डमा, अल्कोहल कम खाएको खण्डमा, होइन, प्रिभेन्सन।
सो what is कम, के मेजर्सहरू छ हजुरको एल्कोहलको?
अल्कोहलको पनि 1 युनिट, 1 युनिट भन्छ।
Per week, yes. 60 ml?
30 ml. होइन, त्यो अब त्यो कम खाएको खण्डमा अनि त्यसपछि ब्यालेन्स डायट खाएको खण्डमा, that also includes अब proteins, carbs and
fiber.
Fiber, भेजिटेबल्सहरू हुन्छ, फ्रेस भेजिटेबल्सहरू, होइन? त्यो आयो। अर्को त्यही हेल्दी लाइफस्टाइलमा आउँछ कि you have to maintain a healthy body weight भयो। अनि अर्को चाहिँ regular health checkup is very very important, किनभने यसमा त धेरै सिम्टम्सहरू अरू चिजहरूसँग मिल्दोजुल्दो हुन्छ। त्यस कारणले यसले झुक्क्याउन सक्छ। त्यस कारणले मैले दिने टिप्स भनेको मोरलेस यही हो।
Stay healthy, eat healthy, no cigarette, no alcohol. So यो जुन सिगरेटको कुरा फेरि पनि गऱ्यौँ, so if somebody is a smoker, if they quit smoking, Does it reduce the risk of having lungs cancer then? अब जस्तो 10 इयर्स कसैले एकदमै म्यासिभ चेन स्मोकर भएर सिगरेट खाइरहेछ, then he or she quits भनी, does it reduce the risk of having lungs
It does. Risk of lung cancer मात्र नभएर अरू रेस्पिरेटरी प्रब्लम्सहरू, जस्तै यसले त दमको रोग पनि त निम्त्याउन सक्छ, होइन? अरू समस्याहरू पनि ल्याउन सक्छ। अब यसले दमको रोग हुँदाहुँदै मुटुको समस्याहरू पनि आउन सक्छ। यो समस्याहरूलाई यदि तपाईँले कुनै चिज लिइरहनु भएको छ, तपाईँको डेट्रिमेन्टल टु your health छ भने केही स्टप गरेपछि त definitely there will be a benefit, होइन? त्यसै गरी स्मोकिङलाई पनि बन्द गऱ्यो भने चाहिँ बेनिफिट हो, डेफिनेटली हुन्छ। तर जति चेन्जेस, जति I mean destroy गरिसक्यो सेल्सहरूलाई, त्यो भइसक्या हुन्छ, तर रिकभर हुने समय त दियो नि त, होइन?
त्यो ड्यामेज भइसकेको सेल्सहरू
रिकभर हुन सक्छ बिस्तारै त। अब एक्सपोजर त त्यो कन्सटेन्टली केमिकल एक्सपोजरमा नभएपछि त बिस्तारै रिकभर हुँदै जान्छ।
सेल्फ हिल गर्छ।
Immunity also plays a role.
यो लङ्स क्यान्सरको नम्बर्सहरू हेर्दाखेरि डरै लाग्दो छ, वर्ल्ड वाइड एकदमै डर लाग्दछ। यो लङ्स क्यान्सर चाहिँ क्योर हुन्छ? Is it curable? जुन अघिले हजुरले भन्छ कि कति फर्स्ट स्टेजमा हो भने अपरेसन गरेर पनि, सर्जरी गरेर पनि it can be cured भनेर। So lungs cancer as in एकदमै जस्तो हामीले ब्रेस्टको कुरा गऱ्यौँ, सर्भिकलको कुरा गऱ्यौँ, the so many precautionary method, so many medically पनि प्रोसिडियर्सहरू धेरै छन्। लङ्स क्यान्सरको चाहिँ के छ? Can it be cured?
Lung यसै पनि एकदम vital organs of the body, होइन? एकदमै महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दाखेरि र यसमा कुनै पनि रोग लाग्यो भने चाहिँ यसको अलिकति गाह्रै हुन्छ कुनै उपचारको लागि पनि। अब त्यसमा पनि भन्नुपर्दा लङको क्यान्सरै भयो भने चाहिँ उपचार सन्चो हुँदै हुँदैन भन्ने होइन। यसमा पनि स्टेजको आउँछ, स्टेजको कुरा आउँछ। स्टेज 1, 2हरूमा चाहिँ हामी स्टेज 1मा चाहिँ अपरेसन पनि हुन सक्ने कारणले गर्दाखेरि सन्चो हुने सम्भावना एकदम धेरै छ। र यसमा चाहिँ हामीले सर्भाइभल, 5 इयर सर्भाइभल भन्छौँ, त्यसलाई चाहिँ अलमोस्ट 60 to 70% छ, होइन? र सेकेन्ड स्टेजमा आएर यसको 40 to 50 to 40% हुन आउँछ, होइन? त्यो चाहिँ थर्ड स्टेजमा चाहिँ अझै घटेर आउँछ 30%। र फोर्थ स्टेज भनेको जहाँ सबै चिज फैलेको हुन्छ, त्यो चाहिँ लेस देन 10%मा आउँछ। सो जति स्टेज बढ्दै गयो, सन्चो हुने सम्भावनाको आशा कम हुँदै जान्छ, होइन? त्यस कारणले
हाम्रो नेपालमा बेसिकली
स्टेज 3, फोर्थमा कोही कोही मात्र फर्स्ट स्टेजमा आउँछन्, जो चाहिँ एकदम आफ्नो अर्ली स्टेजमा सिम्टम्स पत्ता लगाएर डक्टरकोमा आइहाल्नु भएको छ भने चाहिँ सन्चो हुने सम्भावना पनि बढेर गयो, होइन?
पछि मात्रै मान्छे
नत्र भए चाहिँ अनि अल्सो सन्चो हुने प्रोग्नोसिस भन्छौँ हामी, यसको स्टेज अनि प्रोग्नोसिस भन्छौँ। त्यो प्रोग्नोसिस भने चाहिँ तपाईँको कुन टाइपको क्यान्सर भयो त्यसमा पनि डिपेन्ड गर्छ कि। अघि मैले दुई टाइपको जेनरली भन्दाखेरि दुई टाइपको छ भन्दाखेरि तपाईँ स्मल सेल भेराइटी चाहिँ एकदम छिटो फैलिन्छ, थाहा नै नपाए कतिजना त ब्रेनमा गइसकेर आएको हुन्छ, होइन? एकदम छिटो फैलिने, उपचार गर्दा गर्दै पनि कहिलेकाहीँ बिरामीहरूलाई दुइटै टाइपमा हुन्छ, तर अझै पनि स्मल सेल भेराइटी चाहिँ अलिक छिटो फैलिने खालको स्मल सेलभन्दा, नन स्मल सेलभन्दा भनेर हामी।
सो अहिले आफ्टर कोभिड मैले धेरैजनाको सुनेको छु, इभन मैले आफूले पनि भोगेको छु कि कफ कोल्ड भन्यो भने इभन डक्टर्सहरूको वेदर चेन्ज हुन्छ। अहिले अब कहिले काठमाडौँमा 33 डिग्री दिउँसो, राति एकैचोटि 18, 19, 17 पुग्छ। फ्लक्चुएसन अफ the टेम्परेचरले गर्दाखेरि पनि लाइक मान्छेलाई कोल्ड हुन्छ, भाइरल इन्फेक्सन हो। तर अहिले आफ्टर कोभिड यो 7 डेज भन्छ नि, जुन भाइरल इन्फेक्सनहरू 7 डेज त रहन्छ भन्ने कुराहरू अहिले मैले धेरैजनाको मुखबाट सुनेको छु कि 20 डेज भयो, 25 डेज भयो, वान मन्थ भयो, तर यो रुगा खोकी नै जाँदैन, घाँटी खसखस हुन्छ। सो यो कुराहरू अझै पनि गाह्रो भइरहेछ। यत्तिकै पनि लङ्स क्यान्सर हामीले यो हो भनेर स्क्रिनिङ गर्दाखेरि अर्ली डिटेक्सन एकदमै गाह्रो, त्यसमाथि पनि।
यस्तो खालेको सिचुएसन छ अहिले भने, is it like अब अहिले मलाई एक महिनासम्म रुगाखोकी लाग्यो, मलाई घाँटी खसखस भइरहेछ भने do I have to go to a doctor for lungs cancer test?
This is a viral infection. कुनै पनि अब अलिकति समय नै लाग्छ जानको लागि। अब स्पेसली आफ्टर कोभिड चाहिँ यो immunity also plays a role. अब अहिले त कोभिड गइ नै सकेका त छैन, फेरि अरू स्ट्रेन्सहरू आइरहेछ, भेरिएन्ट्सहरू आइरहेछ भन्ने सुनिन्छ, जो चाहिँ ओमिक्रोन जस्तो डेडली छैन, तर सिम्टम्सहरू त भइरहेको छ। अब हामी नै अनअवेर भएर बसिराखेको पनि छौँ, टेस्ट त गराउँदैनौँ नि त। त्यस कारणले हामी केसँग केले इन्फेक्ट गराइराखेको छ त, किन यत्रो लामो समय भइरहेको छ भनेर पनि टेस्ट गराउनु जरुरी छ। यसको लागि चाहिँ रेस्पिरेटरी डक्टरमै जानु जरुरी छ कि कुनै पनि लामो कुनै क्यान्सरै हो मलाई भनेर जानुभन्दा पनि के इस्युजहरू, अरू एलर्जिजहरू पनि हुनुहुन्छ, कुनै पनि इन्भाइरोमेन्टमा एलर्जिजहरू छ भने, होइन, एलर्जिजहरू छ भने चाहिँ तपाईँ त त्यो इन्भाइरोमेन्टको त्यो आफूले जसले इरिटेट गरिरहन्छ आफूलाई, त्यो इरिटेन्टसँग त कन्टिन्युस एक्सपोजर भइरहेको हुन्छ नि, जस्तै धुलो, कार्पेटबाट आउने धुलो, पोलन्सहरू भनेर यो फुलहरूबाट, त्यस कारणले गर्दा पनि अब लङ टर्म कसैलाई भाइरल भएको भए चाहिँ बिस्तारै कम हुँदै जान्छ, तर लङ टर्म हुने चाहिँ अरू एलर्जी कफ्सहरू पनि हुने गर्दछ।
सो हामीले यो जुन कसैलाई ल क्यान्सर डिटेक्ट भयो अर्ली स्टेजमा भने, what advice would you give to that person?
अब सबैभन्दा पहिला त लङ क्यान्सर भयो वा कुनै पनि क्यान्सर भयो भनेपछि चाहिँ मान्छेलाई त एकदम हतोत्साह गर्ने कुरा भयो, होइन? उहाँलाई चाहिँ हामीले इमोसनल सपोर्टहरू दिनु पर्यो एज अ फ्यामिली, डक्टर वा हेल्थ केयर प्रोफेसनल्स जो भए पनि, होइन, त्यो गर्नु पर्यो। अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो बारेमा, आफ्नो सिम्टम्सको बारेमा, ट्रिटमेन्ट केही भइरहेको छ त्यसको बारेमा जान्न जरुरी छ नि, होइन? त्यसको त्यो पनि जान्नु पर्यो। एट the same time आफ्नो सेल्फ केयर राम्रो गर्नु पर्यो, होइन? र आफ्नो इमोसनल वेलबिङलाई पनि हामीले मेन्टेन गरेर राख्नु पर्यो। अब भन्दै नभनिकन समस्या, पिर इत्यादिहरूलाई सेयर गरेन भने त त्यसले त्यो अर्को डेट्रिमेन्टल इफेक्ट लिन सक्छ नि त। पेसेन्टहरू त डिप्रेस्ड हुन सक्छन्, एन्जाइटी हुन सक्छन्। त्यस कारण आफ्नो self care is very important. त्यसैले म के सजेस्ट गर्छु भनेको तपाईँको डक्टरसँग, तपाईँको फ्यामिलीसँग राम्रोसँग डिस्कस गर्ने, होइन? अनि आफूलाई आफैले हेरविचार गर्नु पर्यो कि परिवारले त डेफिनेटली गर्छन्, तर आफ्नो self care is very important र आफ्नो आत्मबल बढाउनु पर्यो।
लङ्स क्यान्सरको अवेरनेसको लागि what is needed? अहिले संसारभरि पनि यो नम्बर वान क्यान्सरको वेमा अहिले पनि छ। होल वर्ल्ड नै it's very polluted, global warming यति धेरै छ, होइन? सो अवेरनेसको लागि चाहिँ हजुरको विचारमा what should be the step that should be taken, even policy लेभलमा होस् या इभन हामी कम्युनिटी लेभलमा पनि, के गर्दाखेरि चाहिँ यसको अवेरनेस अलिक बढ्छ जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा ठुलो कुरा त पोलिसी लेभलमा हेर्ने हो वा अब इन्डिभिजुअल लेभलमा हेर्ने हो वा नेसनल वा लोकल लेभलमा जे भए पनि हामीलाई सबैभन्दा कुरा थाहा छ कि सबैभन्दा नोटोरियस, सबैभन्दा गर्ने भनेको स्मोकिङ हो। र एभ्री 31st मेमा चाहिँ हामीले नो टोब्याको डे भनेर मनाउँछौँ।
31st of May.
31st of May. त्यसमा चाहिँ डब्लुएचओको I think यो इयरको थिम चाहिँ prevent children from tobacco industry interference हो कि समथिङ लाइक that त्यो छ है। I'm sorry, I couldn't exactly say, but यसले के भन्न चाहिरहेको छ भने यो यङ्स्टर्सहरू जसलाई चाहिँ एकदमै लत लागिराखेको छ, उनीहरूलाई यसबाट टाढा राख। र यो चाहिँ 1987मा जब स्टार्ट भयो, डब्लुएचओले जब स्टार्ट गर्यो, उनीहरूले के दर्शाउन चाह्यो भने यो स्मोकिङ त एउटा पेन्डेमिक वा पेन्डेमिक जस्तै भयो नि त, संसारभर सबैले खान्छन् र यसले त यति धेरै रेस्पिरेटरी समस्याहरू ल्याउँछ, क्यान्सर मात्र नभएर ट्युबरकुलोसिस, दमको समस्या पनि त यसैले ल्याउने हो। तर यो खाएन भने त हामी त प्रिभेन्ट गर्न सक्छौँ नि त, यो समस्या आफूलाई त्यो हुनबाट बाँच्न सक्छौँ, त्यसबाट मर्नबाट रोक्न सक्छौँ भनेर उनीहरूले दर्शाउन खोजेको हो। र यसले चाहिँ यस्तो के, यो कम्पनीजहरूको, यो टोब्याको कम्पनीजहरूको मेन कुरा चाहिँ कस्तो हो भने चाहिँ अब उसले चाहिँ थाहा पाउने मान्छेले चाहिँ बन्द गर्यो, टोब्याको खान बन्द गर्यो, तर जो नयाँहरू छन्, त्यो नयाँहरूले चाहिँ त्यो उनीहरूलाई कसरी त्यो अट्र्याक्सन गर्ने त, ल्योर कसरी गर्ने भनेको कति कुराहरूमा ल्याक्स रेगुलेसन्सहरू बनाइदिन्छन्, होइन? त्यसले गर्दाखेरि त तथ्याङ्कले कस्तो देखाउँछ भने वर्ल्ड वाइड चाहिँ 37 million children between the age of 13 to 15ले यो consume any form of tobacco खाइरहेको छ भनेपछि त this is a huge number and all these people are being exposed to tobacco भनेपछि हामीले पोलिसी लेभलमा ओ लोकल लेभलमा हामीले चाहिँ हामीलाई एकदम स्ट्रिक्ट रेगुलेसन्सहरू ल्याउनु पर्यो कि पब्लिक प्लेसेसहरूमा खान भएन, बिजनेस हाउसेसहरूमा वा रेस्टुरेन्ट्सहरूमा रेस्ट्रिक्ट गर्नु पर्यो र सर्टन एजलाई, अनि यसमा ट्याक्स बढाउनु पर्यो, होइन? त्यस कारणले गर्दा त्यसैले त ठुलोमा लेखेको, पहिला चाहिँ सिगरेटमा सानोमा लेखेको हुन्थ्यो, यसमा इन्जुरियस टु हेल्थ भनेर सानोमा लेखेको हुन्छ। अहिले चाहिँ अलिकति त्यो ठुलो। अब 31stमा चाहिँ यस्तोहरू क्याम्पेन्सहरू गर्ने, टोब्याको राम्रो छैन, मिडियाहरूले पनि त्यही भन्ने, पोलिसी लेभल्सको मान्छेहरूले पनि, गभर्मेन्टले पनि स्ट्रिक्ट बनाउने, यो गऱ्यो भने चाहिँ धेरै कम हुन्थ्यो जस्तो लाग्छ। एट the same time regular अब कसरी घटाउने भन्ने कुरामा रेगुलर हेल्थ चेकअप्सहरू is very very important, होइन?
जुन हजुरले भन्छु नि, millions of youngsters, that too 15 years भनेको त त्यो त टिनेज भनौँ न, टिनेजमा यस्तो एक्सपोजर छ भने what are the reasons जस्तो लाग्छ हजुरलाई?
13 to 15 years.
I'm asking you एकदमै out of the context question. What are the reasons that these kids are getting
Because I think it's the peer pressure. एउटा त्यो पनि भयो नि त। अब somebody is smoking, खाउ न खाऊ भन्ने एउटा हुन्छ। अर्को चाहिँ टु मेन्टेन that style के त्यो हुन्छ नि।
Cool, I'm cool. Oh, you don't smoke, you're like
त्यो पनि हुनसक्छ, होइन? अर्को चाहिँ मलाई लाग्छ यी दुई कुराहरू नै हो, किनभने एकले अर्कालाई हेरेर नै सिक्ने हो त। हामीले त हाम्रो बच्चाहरूलाई खाऊ भनेर त सिकाउँदैनौँ, होइन? अब जो पेरेन्ट्सहरूले खान्छन्, उनीहरूले पनि they have to make sure that उनीहरूले बच्चाको अगाडि नखाने, because they think it is a part of, I mean, lifestyle, होइन? My father or my mother smokes, it is okay for me to smoke भन्ने ठान्छ नि त। We have to teach them it is not okay to smoke भनेर चाहिँ हामी एज एन अडल्ट हाम्रो एउटा रिस्पोन्सिबिलिटी पनि भयो कि हामीले we give a positive message to our children, the younger generations, होइन?
इन्फ्लुएन्सर्सहरू हुन्छ नि, जो जस्तो मुभिजहरूमा पनि कस्तो जसलाई हामीले रोल मोडल भन्ठान्छौँ, उनीहरूले यस्तो सानो बच्चा बच्चालाई यस्तो स्टाइल पारेर चुरोट खाएकोहरू देख्छौँ नि त हामी। सो त्यसको पनि इन्फ्लुएन्स भएको हो कि इभन लाइक जस्तो सोसियल रिस्पोन्सिबिलिटीको कुराहरू गर्ने हो भने in each and every field, if every sector is very responsible toward these things भने त धेरै कुराहरू, अब हजुरले जुन भन्छ थियो, environmental pollutions and all, we might not be able to do a lot of thing, lot for it, but सोसाइटीमा changes र सोसाइटीमा एडभोकेसी त हामी सायद गर्न सक्थ्यौँ पनि होला जस्तो लाग्छ मलाई। अनि यो specially all the influencers should not do it जस्तो लाग्छ मलाई। Even you're so right, मैले भने सुनेको छु, मेरो कजन्सहरूले नै, अँ बाबाले सानो बेला कस्तो स्टाइलले चुरोट, कालो चस्मा लाएर चुरोट खाने। So that's so normal.
Yes, that's a normal part.
जति कुराहरू न मान्छेहरूले नराम्रो कुराहरू गरेको रेगुलर देखिरहेको हुन्छ भने that's no more नराम्रो फर एनीबडी। सो प्रब्लली त्यो चाहिँ अलिकति हामीले पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। यो जुन लङ्स क्यान्सरको कुरा गऱ्यौँ हामीले, अरू अरू क्यान्सर्सहरूको पनि कुरा गर्दाखेरि मलाई चाहिँ पर्सनली लाग्छ कि धेरै कुराहरू मेबी मेडिकल्ली एकदमै धेरै सिम्टम्सहरू मिल्छन्, त्यही भएर पनि हो। यो पनि होइन कि सिगरेटमा पिक्चरहरू पनि आएको छैन।
आज भर्खर मैले हजुरको थ्रु मैले थाहा पाउँदैछु कि it's not nicotine which is causing cancer, that is something else, जुन मैले त्यत्रो लामो चाहिँ मैले मेरो दिमागले क्यालकुलेट गरेन। त्यो कुराहरू मान्छेलाई थाहा छ त? हाम्रो एडभोकेसी पुगेको छ त?
छैन नि। त्यो त एडभोकेसी चाहिँ कस्तो भने चाहिँ हामीले सबैलाई यो बुझाएर पनि साध्य छैन कि तपाईँले यो चिजले क्यान्सर हुन्छ भनेर भन्दाखेरि पनि यो सिगरेटमा भएको यो केमिकलले हुन्छ भनेर होइन। मान्छेलाई चाहिँ सिगरेट चाहिँ ठिक छैन, तपाईँको लागि हेल्थको लागि पटक्कै ठिक छैन भन्न मात्र पनि बुझाउन सकेका छैनौँ कि।
सो होइन, मैले कतिजना स्मोकर्सहरू हुनुहुन्छ, सिगरेट खानु हुँदैन नि, अँ थाहा छ मलाई सिगरेट खानु हुँदैन, अब के अन्त खाइरहेको छु, नखाने मान्छेलाई पनि त क्यान्सर भइरहेछ।
Which it is the nicotine which is causing them or lure गर्छ नि, खाइरहँ जस्तो लाग्ने त त्यो एडिक्सन त निकोटिनले गरे थाहा छ मलाई, तर मैले खानै पर्छ, खाइ नै खानु परिरहेछ भन्ने टाइप चाहिँ त्यसले अब एकचोटि सुरु गरेपछि अर्को खाउँ अर्को खाउँ लाग्ने नै त्यस कारणले हो नि त। अनि यही चिज राखेर त इन्डस्ट्रिजहरू यति धनी भइराखेको छ, हामी मूर्खहरू बुझ्दै बुझ्दैनौँ।
मान्छेहरूको लाइफ स्टेकमा राखेर संसारमा
हो नि, त्यस कारणले हो। त्यसलाई चाहिँ एकदमै बन्द गर्नुपर्छ र एकदमै हाई ट्याक्स राख्यो भने मात्र they will, जसलाई पनि एक्सेसिबल भयो नि त अहिले जहाँ पनि किन्नु पायो, सर्टन एज ग्रुप नभइकन किन्न नपाइने वा त्यस्तो गरेर चाहिँ रेस्ट्रिक्सन्सहरू चाहिँ एकदम हुनु पर्थ्यो कि अहिले त जहाँ पनि किन्न पाउँछ, जसले पनि किन्न पाउँछ।
सो यो अब लङ्स क्यान्सरको बारेमा नि कसैलाई केही जान्न मन लाग्यो भने हाम्रोमा केही त्यस्तो साइट्सहरू छ या केही छ, कुनै पनि पोर्टल्सहरू छ जहाँ हामीले यसको जानकारी लिन सक्छौँ?
अब विभिन्न हस्पिटल्सहरूमा वेबसाइट्सहरूमा त डेफिनेटली छ होइन। त्यसमा अहिले अब के अरे यो रिल्सहरूमा पनि डक्टर्सहरूले भनिराखेको हुन्छ। अब पहिला त टिकटक थियो, थ्रु टिकटक चाहिँ धेरै मेसेजेसहरू पनि जान्थ्यो, त्यसको प्रोज एन्ड कन्सहरू फरक छन् होइन। तर अहिले रिल्सहरूमा पनि if you look at डक्टर्सहरूले इन्फर्मेसन्स दिइराखेकै हुन्छ। अब त्यो त आफूले आफ्नो इन्ट्रेस्टले खोज्ने हो होइन। त्यसबारे विभिन्न हस्पिटल्सहरूमा लिफलेट्सहरू हुन्छ जहाँ चाहिँ अल इन्फर्मेसन्स अबाउट जेनरल क्यान्सरको समस्याहरू भयो भने के कहाँ जाने, कसो गर्ने र सिम्टम्सहरू के के हुन् भनेर चाहिँ सबै धेरैजसो हस्पिटल्सहरूमा हुन्छन्, प्राइभेट हस्पिटल्सहरूमा चाहिँ मैले देखिरहेको छु।
सो कसैलाई पनि जानु पऱ्यो भने अब हजुरले यो रिल्सहरूको कुरा निकालिहाल्छु होइन, मैले देखेको चाहिँ just because you want to be get famous, you are an oncologist, you can talk about it. I have seen people who are not even from a medical field and saying a lot of things. जस्तो मेरो त एकदमै रिल हिट भइरहेछ, जे मलाई त्यही भनिदिएछ। Even when I'm talking about not only talk about reels or influencers, कतिवटा मिडियाजहरूको पनि मैले देखाएको छु कि सर्टन सब्जेक्ट्सहरू you are a specialist, so you can say certain
things about the subject होइन।
तर कतिवटा यो मलाई चाहिँ कस्तो लाग्छ भने यो रिलको पछाडि मान्छेहरूको इन्फ्लुएन्सरको पछाडि जानुभन्दा कुनै पनि क्षेत्रको विज्ञहरूको मात्र कुराहरू सुन्नुपर्छ जस्तो लाग्छ। र सोसियल मिडिया जुन छ नि अहिले इन्टरनेटको यस्तो बुम भएको छ, त्यसले गर्दाखेरि पनि एकदमै धेरै मिसकन्सेप्सन्सहरू बढी भएको जस्तो लाग्छ मलाई चाहिँ। So we would want to request seriously to follow only the authentic people and the channels. Yeah, so यस्तो हाम्रो नेपाल सरकारको पनि लङ्स क्यान्सरको त्यस्तो केही साइट्सहरूमा छ या छैन, कसैले केही जानकारी प्राप्त गर्नु पर्यो भने?
उसको चाहिँ लङ क्यान्सरमा भन्दाखेरि पनि नो टोब्याकोको चाहिँ धेरै छ कि यसमा, किनभने यसमा एक्टिभली एकदमै लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ टोब्याकोसँग रिलेटेड सबै नै हुन्छ नि त। त्यस कारणले नेपाल गभर्मेन्टको वेबसाइट्सहरूमा चाहिँ एकदमै छ, किनभने नो टोब्याको डे भनेर 31मा एकदम ठुलो भव्य रूपले मनाउँछ। त्यसमा चाहिँ lots of awareness programs, campaigns, टक्सहरू हुन्छ। त्यस कारणले गरेर चाहिँ यसमा चाहिँ लट्स अफ इन्फर्मेसन छ।
So I think we have come to an end. We have talked about a lot of things. So one final tip that you want to give for healthy lifestyle and to prevent lungs cancer.
Only one thing I would like to say is quit smoking.
No Smoking.
So it was pleasure, Diju. Again, we have touched a lot of topic. कसरी हुन्छ, के हुन्छ, कस्तो कारणले हुन्छ, के के कुराहरू, प्रिभेन्सन मेजर्सहरू के हो र या अब we did talk about कसरी यसलाई क्योर गर्न सकिन्छ या सकिँदैन, कुन स्टेजमा and all. So this has been really informative र हामी अब नेक्स्ट एपिसोडमा अर्को क्यान्सर डिस्कस गर्न आउने नै छौँ। एन्ड सिरियसली दिजु, I am very thankful that you have agreed to join hand with me and then do every Cancer podcast. Thank you so much. And we'll wrap up for today.
Thank you very much. यति राम्रो कामको लागि त I'll definitely make time out of my busy.
So we will come back next week. Till then, goodbye.
Bye. Thank you very much.